बिहा गर्ने कुरा चलिरहेछ, के यो कुरा सत्य हो?
होइन, यो सत्य होइन, कुनै पनि एङ्गलबाट सत्य होइन। कहाँबाट चलेको कुरा मनमा आफैले बनाएर भनिदिने हो, छैन।
तपाईँहरूले सुन्नु भएको छ कि उहाँको बिहे भएको सुन्नुहुन्छ?
छैन, अहिले त ब्रेकअपको कुरा मात्रै सुनिरहेको छौँ हामीले।
अहिले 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 बिहे होइन, ब्रेकअप मात्र चलिरहेछ।
ब्रेकअपको मात्रै चलिरहेको छैन।
अहिले ब्रेकअपको पार्टीहरू मात्रै सुन्न आइरहेको।
त्यसै तपाईँको घरतिरको बिहेको कुरा चलिरहेको होला घरतिर त होइन?
ए, त्यसरी जोड्नु भएको।
त्यहाँ जानुहुन्छ के भइरहेछ माहौल?
राम्रो भइरहेछ,
राम्रो भइरहेछ। दाइ र भाउजूको विवाहको तयारी के कस्तो भइरहेछ? दाइ भाउजू बिहे भइहाल्यो।
धुमधामले चलिरहेछ होइन, त्यति मात्रै भनौँ। ब्रेकअपको भन अहिले भिडियो हेर्दाखेरि पनि ए यति बेला यस्तो गऱ्यो हुन्थ्यो, यति बेला यस्तो गऱ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। तर अब मेन चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार नै थाहा हुन्छ रेस्पोन्स कस्तो हुन्छ भनेर। अनि अहिलेसम्म त राम्रो पनि रेस्पोन्स आएको छ फर्स्ट सङको। अब तपाईँहरूको जस्तो रियाक्सन थियो त्यो अहिले सङ हेरेर पनि लाइभ राम्रै रियाक्सन आयो।
टु बी अनेस्ट त्यस्तो गाह्रो केही पनि भएन, because एउटा पार्ट अफ the जब भयो होइन हाम्रो। हामी आर्टिस्ट हो, अब एउटा स्क्रिप्ट दिएपछि त सबै लेखेको हुन्छ होइन, सो त्यस्तो गाह्रो त केही पनि भएन। प्लस हाम्रो टिम सबैजना यस्तो कम्फोर्टेबल हुनुहुन्छ काम गर्न, प्लस आशिर पनि एकदम कम्फोर्टेबल छ, सो it was okay. गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै, एकदम हेक्टिक थियो। 20 दिन सुटिङ थियो हाम्रो हजुर। सो अब त्यही त हो नि, बिहानदेखि बेलुकासम्म it was kind of rush. Even त्यो किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ अनि we move on to next scene भन्ने थियो, त्यो सोच्ने टाइम पनि पाउँदैन थियो। It was quite hard. अब बाहिर गएर सुटिङ गर्नु, यहाँ सुटिङ गर्नुभन्दा बाहिर सुटिङ गर्नु धेरै नै गाह्रो हुन्छ।
जस्तो सङ हेरिहाल्नु भयो, it's romantic song. अनि एकचोटि जसरी हामी अलिकति ओपन अप भएर भनौँ न, जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेका छौँ, दुईजनाको किस सिनहरू जसरी राखेका छौँ, एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ हुन्छ नि। Breakup is all about that relationship उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ more of it's a casual relationship. अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि त्यो कहाँसम्म पुग्छ भनेर हो। अनि यो song is part of that. जस्तो सङमा हेर्दाखेरि देख्न पनि सक्नुहुन्छ, केटा चाहिँ त्यो सुरुदेखि नै हुन्छ नि is lost into that girl, ऊ चाहिँ आफ्नै जोनमा छ हुन्छ नि। अनि केटी चाहिँ सी is very formal, के अरे त्यो एकदमै क्याजुअल हुन्छ नि, त्यस्तो खालको ऊ रिलेसनसिप सङमा पनि देख्न सक्नुहुन्छ। सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो। सो स्टोरी चाहिँ अफकोर्स हुन्छ नि, जे अब यो सङमा त्यो किसिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा, यसले एउटा स्टोरीको उसलाई एसेन्सलाई चाहिँ क्यारी गरोस् र त्यो स्टोरीको एसेन्स चाहिँ अगाडि आओस्। हामीले फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एटलिस्ट एउटा सर्टेन दिमागमा what kind of movie it is भनेर एउटा आइडिया होस् भनेर त्यसरी प्रेजेन्ट गरेँ। होइन, भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि त इट्स त्यो कम्प्लिटली सक्सेसफुल सङ। तर यतिकै भने होइन, मैले मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि पुरानो एउटा सङको हुन्छ नि आफ्नै एउटा अरा हुन्छ, आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कमा एउटा इमेज हुन्छ। अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चीकै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट चाहिँ त्यो हुन्छ। कुनै पनि सङलाई रिमेक गरेर म आफ्नो भर्जनमा हुन्छ नि, हामीले चाहिँ केही नयाँ चिज एड गरेर हामीले आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ। अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, जस्तो त्यो सङ रिलिज गर्ने दिन पनि I was pretty nervous. मलाई फर्स्ट फिल्म रिलिज गरे जस्तै भएको थियो, म दिनभरि ओएसआरमा थिएँ। मेरो चाहिँ त्यही थियो, रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ, बट the way अडियन्सहरूले जसरी लिनुभयो त्यो सङलाई, I'm really happy हुन्छ नि। मेरो लागि त्यही नै सक्सेस थियो, जस्तो खालको फिडब्याक आयो मलाई। त्यो सङ आफैमा पनि आफ्नो टाइमको कल्ट सङ हो हुन्छ नि, आफैमा अमेजिङ छ। अनि त्यो सङको एउटा मेमोरीलाई ब्रेक गर्न, अनि त्यो पनि फेरि सेम, अब जस्तो सरोज दाई त लास्ट टाइम त्यो सङमा फिचर गरिराख्नु भएको थियो, सरोज दाईलाई नै यतापट्टि पनि ल्याएर हुन्छ नि, lot of things were challenging. तर जस्तो खालको रेस्पोन्स आयो त्यो आफैमा सक्सेस थियो मेरो लागि। सिरियसली भने एज अ फिल्म मेकर माहिर हुनलाई त्यो गर्नलाई सायद त्यो अलिक बेसी नै टाइम लाग्छ। कतिसम्म हुन्छ भन्दाखेरि सायद कहिलेकाहीँ लाइफ टाइमभरि अचिभ गर्न पनि नसकिन्छ हुन्छ नि। It's a learning process. अनि not only त्यो अब रोमान्टिक फिल्म या लभ स्टोरिज, म त एज अ फिल्म मेकर जति सक्यो आफूलाई एक्सप्लोर गर्न चाहन्छु, बिच बिचमा त्यही भएर गरि पनि रहेको छु कि होइन। तर माहिर बन्नलाई त टाइम लाग्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। म जस्तो जेरी सुट गर्दाखेरि, जेरी सुट गर्नुभन्दा अगाडि जतिखेर म प्रीमा बसेको थिएँ अनि साथीभाइहरूसँग बसेर जतिखेर स्क्रिप्टहरू डिस्कस गर्थेँ अनि क्रुसँग हुन्छ नि जसलाई पनि, अनि त्यो एन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुईवटा चिज आउँथ्यो जेरीको बेलामा कि फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन, अर्को मुस्ताङ किन सुट गर्न जान्ला, मुस्ताङ त सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन्सहरू आउँथ्यो, स्टेटमेन्टहरू। अनि म त्यतिखेर पनि एउटै कुरा भन्थेँ हुन्छ नि, फर्स्ट स्टोरी जति नै सिम्पल भए पनि film is not about story, it's an art of screenplay. अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो स्टोरीभन्दा पनि। मैले as a film maker हुन्छ नि, स्टोरी त अलमोस्ट खोज्यो भनेपछि सधैँ 6-7वटा स्टोरी हुन्छ नि, तर it's all about how you present it, how you execute it. अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडाएको छ, that is more important. अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो मुस्ताङै किन गर्नु पऱ्यो, मुस्ताङै किन गर्नु पऱ्यो। अनि मैले कति भिडियो सुट भइसकेको छ, कति फिल्म सुट भइसकेको छ, अनि मैले एउटा मात्र आन्सर दिन्थेँ, मैले चाहिँ गरेको छैन होइन, मैले गरेको छैन। So I want to do it my way. Actually म आफै गरेर हेर्छु के हुन्छ, अनि त्यसपछि चाहिँ डिसाइड गर्छु मुस्ताङ, त्यसपछि फेरि कहिले रिटर्न जाने कि नजाने भनेर हुन्छ नि, त्यसरी आन्सर दिन्थेँ। अनि सेम विथ लभ स्टोरी होइन, अब जस्तो हो सबले भनिरहेको चिज हो, यति धेरै लभ स्टोरी फिल्म बन्छ वर्ल्ड वाइड हुन्छ नि एभ्री इयर। अनि अहिलेदेखि भनिरहेको सब्जेक्ट पनि होइन, त्यो जुगौँदेखि हुन्छ नि नोभलदेखि लिएर फिल्मदेखि लिएर इन एभ्रिथिङ जुगौँदेखि भन्दै आइरहेको टपिक हो, स्टोरी हो, सब्जेक्ट हो।
स्टोरी अनुसार त्यही गरेर अनि हेमराज दाइले जब अप्रोच गर्नुभयो यस्तो यस्तो छ तिमी मान्छौ भनेर भन्नुभयो कि, अनि कन्भिन्स पनि भएँ म, किनभने I think Nepali film industry यस्तो स्टेजमा पुगिसक्यो कि अलि एक्सेप्टिङ पनि भएर गएछ जस्तो लाग्छ। सबैजना प्रोफेसनल नै हो, पहिला जस्तो पनि छैन जस्तो लाग्छ थिङ्किङ। अब युथहरू पनि आइरहेको छ, सो त्यस कारण चाहिँ किसिम चाहिँ त्यस्तो इस्यु पनि हुँदैन जस्तो लाग्छ।
आशिम खानलाई स्टार बनाउने जिम्मा चाहिँ तपाईँले लिनुभएको छ।
मैले होइन, मैले स्टार बनाउने जिम्मा लिन्न हेर्नुहोस् होइन, म मेरो जिम्मा भने चाहिँ म एउटा राम्रो फिल्म बनाउन खोज्छु, त्यति हो मेरो जिम्मा भने चाहिँ। म सक्दो ट्राई गर्छु एउटा राम्रो फिल्म बनाउने। अनि
फर्स्ट फिल्म अलिक अपेक्षाकृत नभएपछि किन या अलिकति खालको
होइन जस्तो तपाईँले भने उसमा त हुन्छ नि, खासमा फर्स्ट फिल्म अपेक्षित नभइसकेपछि त हामीले सँगै कामै नगर्नुपर्ने हो नि होइन। मैले उसलाई स्टार बनाउने भन्दा पनि हुन्छ नि मेरो लागि मोर इम्पोर्टेन्ट सिरियसली मैले जतिखेर स्क्रिप्ट लेखेँ हुन्छ नि, मेरो लागि पर्फेक्ट क्यारेक्टर अगाडि थियो, अनि मैले धेरै त्यो खोज्नतिर पनि लागेन हुन्छ नि, फर्स्टमै उसलाई नै अप्रोच गरेँ
त्यसमा त अनमोल केसी गर्नुभएको।
होइन। अनमोल केसी यस्तो हो हेर्नुहोस्, फेरि त्यो चाहिँ त्यो रुमरहरूमा नजानुहोस् हेर्नुहोस् होइन। अनमोल केसी ब्रेकअपको लागि अनमोल केसीसँग मैले कहिले कुरा गरेँ होइन, उसँग प्रोजेक्टको कुराहरू भइरहेको हुन्छ, अहिले पनि भइरहेको हुन्छ होइन, अहिले रिसेन्टली पनि कुराहरू भइरहेछ, तर ब्रेकअपको लागि चाहिँ अनमोलसँग चाहिँ कुरा भएको छैन, त्यो चाहिँ एकदमै रुमर मात्र हो।
हिमराजजीले बनाउनु भएको फिल्मबाट नायिकाहरू पनि एकदमै स्टार भयो। शिल्पा
हजुर, मलाई सोध्नु भयो कि उहाँलाई स्टार हुन्छ कि हुँदैन भनेर ब्रेकअप।
ब्रेकअप के होला?
ए मैले त्यस्तो त्यो स्टार हुन्छु एकदम एक रातो रात I'll be like super star होइन, त्यस्तो त केही सोचेको छुइनँ। I just मैले चाहिँ आफ्नो 100% दिएको छु होइन काममा। सो अब अडियन्समा भर पर्छ अब मेरो काम कतिको रुचाउनुहुन्छ भनेर, तर या मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ म रुचाउँछु।
तपाईँले जस्तो हिमराजजीले जसरी शिल्पाजीलाई लिनुभयो मेरो फिल्मको लागि फिट हिरोइन होइन, मेन कति पाउनुभयो काम उहाँमा कस्तो पोटेन्सियल, त्यो पोटेन्सियल कस्तो पाउनुभयो शिल्पाजी?
सरप्राइजिङ, जति सोचेको थिएँ त्योभन्दा पनि बेसी साँच्चै कि भने मैले अफकोर्स हुन्छ नि त्यो एकदमै प्रमोसनमा हिँडिरहेको छ, हिरोइन अगाडि छ, मोडेस्ट भएर बनाएँ होइन कि त्यो मैले आज जे बोलिरहेको छु हुन्छ नि त्यो भोलि फिल्म हेर्दाखेरि तपाईँहरूले फिल गर्नु भएन भने चाहिँ डेफिनेटली तपाईँहरूले गाली गर्नुहुन्छ होला होइन, तर I'm sure हुन्छ नि तपाईँहरूलाई त्यो फिल हुँदैन। अब त्यो मलाई जहाँसम्म लाग्छ अलिअलि जिस्ट त हुन्छ नि, जस्तो लास्ट सङ जुन रिलिज भयो त्यसमा पनि देख्नुभयो होला, यसमा पनि देख्नुभयो होला, she has got त्यो पोटेन्सियल हुन्छ नि, अनि she has a long way to go, I know that. अनि she is good as a human being, she is amazing.
जस्तो यहाँको फिल्महरू हेर्दाखेरि अनमोलसँग तपाईँ काम गरिरहँदाखेरि एउटा हिट डिरेक्टरको रिस्पोन्स त्योभन्दा पछाडि आएर आशिक वान गर्नुभयो, खासै बक्स अफिसमा चलेन फिल्म।
फेरि ब्रेकअप आइरहेको छ, त्यस पछाडिको फिल्म यहाँको प्रदीपसँग चाहिँ अनाउन्स भइसकेको छ, अनि भनौँ न अब त फाइनली नै भइसकेको छ।
हजुर हजुर।
सेफ ल्यान्डिङ खोज्नु भएको
सेफ ल्यान्डिङ चाहिँ इन what sense भन्ने कि As a director त्यसरी सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्दैन।
as a director?
हेर्नु, फर्स्टमा स्टार कास्ट, तपाईँको फिल्ममा जति नै ठुलो स्टार कास्ट भए पनि इनिसियल अडियन्स पुल गर्ने हो त्यो स्टार कास्टले। त्यो भने फ्राइडे र स्याटरडे हो, होइन? एन्ड अफ the day तपाईँ सस्टेन गर्नलाई एज अ डिरेक्टर, म या अरू कोही जो पनि हुनुहुन्छ, जो सस्टेन गर्नलाई त्यो फिल्मले नै प्रुभ गर्नुपर्छ, होइन? It has to be a good movie. अनि म मेरो लाइफ र करियरको जुन पोइन्टमा छु अहिले, त्यस्तो सेफ पोइन्ट खोजिहाल्नु पर्ने सिचुएसन आएको छ जस्तो लाग्दैन मलाई, होइन, as far as I know. अब तपाईँहरूले हेर्दाखेरि सायद त्यो हुनसक्छ, it might be a different पर्सेप्सनबाट हेर्दाखेरि हुन्छ नि, तपाईँलाई फिल हुनसक्छ। तर मलाई जतिसम्म थाहा छ मेरो बारेमा, मैले त्यो सेफ पोइन्ट खोजिहाल्नु पर्ने सिचुएसन चाहिँ आएको छैन।
त्यो फर्स्ट प्रोजेक्टमा तपाईँले आशिर्मानको सधैँ एप्रिसिएट गरिरहनु भएको छ, why not आशिर्मान, किन तपाईँ?
हजुर, होइन, आशिर्मानसँग मैले कामै गर्दिनँ भने होइन। अब हुन्छ नि, we like back to back we did हुन्छ नि two movies in a row. अनि अफकोर्स उसको लागि पनि राम्रो हो यदि उसले बाहिरको प्रोजेक्ट हुन्छ नि, कुनै राम्रो प्रोजेक्ट आउँछ र उसले गर्छ भने पनि। अनि मलाई पनि एउटा ब्रेक चाहिएको थियो हुन्छ नि। अब डेफिनेटली एउटा फर्स्टमा त स्क्रिप्ट, कन्टेन्ट हुन्छ नि। अनि अब म त्यति धेरै मोडेस्ट पनि हुन्न। अफकोर्स जहाँनिर म प्रदीपलाई कास्ट गर्न सक्थेँ, त्यहाँनिर म सेम क्यारेक्टरमा सायद आशिरलाई पनि कास्ट गर्न सक्थेँ। तर फेरि अगेन लभ स्टोरी अनि ब्याक टु ब्याक हुन्छ नि, अनि इन अ रो एकदम धेरै मोनोटोनस हुन्छ भनेर अनि I decided हुन्छ नि, maybe this will be the good भनेर त्यसरी चाहिँ डिसाइड गरेको छु।
लास्टमा भन्दैन त, अब तपाईँले पनि खोलिहाल्नु, साम्राज्ञलाई 15 लाख दिएको हल्ला छ, के हो?
होइन, यसो हो कि फर्स्टमा होइन,
तपाईँले निश्चललाई 20 लाख पनि दिएको हल्ला छ।
होइन, सुन्नुहोस्, फर्स्टमा त्यो कसैको इन्कमको कुरा हो, होइन? मलाई जहाँसम्म लाग्छ त्यो यतिकै उहाँहरूले आफैले आएर भन्नुभयो, मैले यति कर तिरेँ, मैले यति कमाइरहेको छु भनेर भन्नुभयो भनेपछि चाहिँ राम्रो हुन्छ होला, हेर्नुहोस्, होइन? तर हामीले जतिखेर कन्ट्र्याक्ट साइन गर्छौँ, कन्ट्र्याक्ट आफैमा एउटा कन्फिडेन्सियल मटेरियल हो, त्यसलाई रिभिल नगरौँ र एकदम धेरै र्युमरहरूलाई पनि फलो नगरौँ।
तर निश्चललाई 20 लाख त दिया हो नि त।
मैले भने नि, त्यो निश्चल बस्नेतको आफ्नो प्राइभेट ऊ हो, डिसिजन हो। उहाँले त्यति लिनुभयो कि भएन कि, कमाउनु भएको छ कि भएको छैन कि, भोलिको दिनमा उहाँले अगाडि आएर भन्नुहुन्छ, त्यो भयो।
भनेपछि तपाईँको कम्पनी पारदर्शी रूपमा आउन चाहन्न तपाईँको तर्फ।
पारदर्शी हुन्छ नि त्यो, कसै कन्ट्र्याक्टमै लेखा हुन्छ कन्फिडेन्सियल, म तपाईँलाई कसरी पारदर्शिता देखाउँ त्यसमा, कसले कति कमाउँछ भनेर हुन्छ नि। मैले एक त फर्स्टमा हेर्नुहोस्, सोसियल्ली पनि हुन्छ नि, कहिले पनि केटा मान्छेलाई तलब र केटीको एज नसोध्नु भन्छ, होइन?
मैले तपाईँले सोधिरहेको छु, त्यही भएर मैले साम्राज्ञको
सोसियल्ली पनि त्यही भएर त भने मैले मेरो सोधे भए बरु म भनिदिन्थेँ होला कि, म अरूको झन् कन्फिडेन्सियल चिजमा त म कसरी कमेन्ट गर्नु?
त्यही भएर मैले साम्राज्ञको पारिश्रमिक के सोधेँ।
That's good one, होइन? तर अहिले सब इक्वल भइसक्यो, अहिले कोहीलाई केही सोध्न मिल्दैन, केटाहरूलाई पनि यही सोध्न मिल्दैन।
यो निश्चलसँग गर्ने फिल्म चाहिँ कहिले हुने हो र प्रदीपसँग गर्ने फिल्म चाहिँ कहिले हुने?
हजुर, म खास ब्रेकअपको प्रमोसनको लागि हिँड्दा छु अहिले, होइन? त्यही भएर म आउँछु, म भन्छु तपाईँहरूलाई, म कहिले कहिले गर्दैछु। तपाईँहरूलाई नभनेर मैले प्रोजेक्ट कहिले गरेको छैन, म गर्दिनँ पनि, होइन? डेफिनेटली म आउँछु। त्योहरू चाहिँ म जसरी अगाडि।